सम्पत्ति कसले खाला? चिन्ता गर्दा गर्दै जान्छ। त्यही भएर कसै कसैले के भन्ने गरेका छन् भने लोभी द्रव्य पिशाच मर्छ बिचरो हद्दाम दामै भने, लोभी द्रव्य पिशाच मर्छ बिचरो हद्दाम दामै भने, कामी पर्दछ काल मुखमा हकाम कामै भने, दम्भी पाप लुकाई मनमा बस्छ नाम नामै भने, दम्भी पाप लुकाई बस्छ मनमा नाम नामै भने, जान्छन् भक्त मुसुक्क हाँसी खुसी भए राम रामै भने, जान्छन् भक्त मुसुक्क हाँसी खुसी भए राम रामै भने। संसारमा कोही कामको पछाडि छ, कोही नामको पछाडि छ, कोही दामको पछाडि छ, कोही रामको पछाडि छ। मैले अस्ति अमेरिकामा प्रवचन गर्दाखेरि के भनेको थिएँ भने, ध्यान दिएर सुन्नुहोस्, मैले के भनेको थिएँ भने अमेरिकामा काम रहेछ, अमेरिकामा दाम रहेछ। जापानमा पनि त्यही हो, जापानमा काम छ, दाम छ। जापानमा तिनवटा कुरा छैन, जापानमा नाम छैन, जापानमा आराम छैन, जापानमा राम छैन। जुन समाजमा नाम, आराम र राम छैन त्यो समाज पैसाले मात्रै सबै कुरा हुने हो र? त्यही भएर सबैलाई भन्छु, ब्याक टु नेपाल, नेपाल फर्कनुहोस्। काम र दाम चाहिँ छ, थाहा छ मलाई। त्यसैले भगवानको नाम कहिले नभुल्नुहोस्। एउटा भजन है त यहाँहरूलाई। हरिराम एक दिन त जाने हो संसार छोडेर,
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 पिंजडा तोडेर पंछी उडेर,
छोडेर।
ही धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसैको डोलामा लान्छन् खोलामा, बाँसैको डोलामा लान्छन् खोलामा, भर नपर हे भर नपर, जान्छ पंक्षी उडेर डुँडै छोडेर, भर नपर हे भर नपर, जान्छ पंक्षी उडेर डुँडै छोडेर। सबैले हात माथि। दुई दिनको जिन्दगी मरिजाने हो, हे दुई दिनको जिन्दगी मरिजाने हो, आखिरी अर्कैले बोकी लाने हो, आखिरी अर्कैले बोकी लाने हो। कहिले नि बसेन राम बोलेर, कहिले नि बसेन राम बोलेर, घाटैमा लगेर फाल्छन् पोलेर, घाटैमा लगेर फाल्छन् पोलेर, जाने कहाँ होला ए जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला,
जाने कहाँ होला,
ए जाने कहाँ होला,
रामलाई थाहा होला, जाने कहाँ होला।
एक दिन त्यहाँ भर नपर, हे भर नपर, जान्छ पंक्षी उडेर गुडै छोडेर, हरि जान्छ पंक्षी उडेर गुडै छोडेर, हरि जान्छ पंक्षी उडेर गुडै छोडेर। जय बोलो श्री हरि भगवानको। यसरी जीवन गतिको बारेमा, ज्ञान र विज्ञानको बारेमा महाराज परीक्षितलाई शुकदेव स्वामी ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग विस्तार गरियो। जय बोलो श्रीमद् भागवत महापुराणको, वैदिक सत्य सनातन धर्मको, आजको आनन्दको। समादरणीय भक्त सज्जनहरू, केही विशिष्ट व्यक्तित्वहरूको अहिले हाम्रो बिचमा आगमन भएको छ। साङ्गे समाजका निवर्तमान अध्यक्ष जीवन नेउपाने, श्रीमती गीता नेउपानेको आगमन भएको छ। उहाँहरूलाई ताली सम्मान गरौँ। समादरणीय भक्त सज्जन, यसै गरिकन हाम्रो बिचमा अन्य केही व्यक्तित्वहरूलाई पनि म टीकाकरण गर्नका लागि आह्वान गर्न चाहन्छु। जसमा हुनुहुन्छ कलावती रिजाल, टीकाकरणका लागि म आह्वान गर्न चाहन्छु। पार्वती सापकोटा उहाँलाई आह्वान गर्न चाहन्छु। मनोज गुरुङ उहाँलाई आह्वान गर्न चाहन्छु। मनोज गुरुङ, ममता गुरुङ, ममता गुरुङजीलाई पनि आह्वान गर्न चाहन्छु। नीलकुमारी गुरुङ, नेत्रपाणी पौडेल सफल युवा व्यवसायी हुनुहुन्छ। अनिता देउजा, रामचन्द्र लामिछाने, विजय कुमार गुरुङ, नेत्र दवाडी, मानबहादुर बलचौडी। मानबहादुरजी मेरो चाहिँ बचपनको साथी पनि हुनुहुन्छ, उहाँलाई पनि टीकाकरण गर्नका लागि आह्वान गर्छु। यादव केसी एनआरएन कानको सदस्य, ईश्वर अधिकारी सफल व्यवसायी ध्रुव गैरे सँगै बुवा आमा बलराम र सीता देवी गैरे, उहाँहरू पनि आउनुभएको छ। सम्मानका लागि जोरदार ताली। सफल व्यवसायी चन्द्रमणि हरियालजीबाट यो अभियानका लागि 25,000 येन दान गर्नुभएको छ। सम्मानका लागि ताली। धन्यवाद। उहाँको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, उन्नतिको कामना। हाम्रा जसको मैले नाम लिएँ समस्त भक्त सज्जनलाई एकपल्ट नाच्नका लागि मेरो अनुरोध छ।
Hello, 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 hello.
स्याउ माथि त्यहाँ भएन, यहाँ माथि राख्नु।
मैले मेसो पाइनँ ल न
स्याउ देखेँ झन् मैले कान्छा
हल्लिन्छ क्या।
हिजो फिर्ता गर्नु भन्नु त तपाईँसँगै हो क्या ल्याएको? तपाईँसँगै लिएको क्या मैले? खै बिर्सेँ मैले।
यादव केसीज्यूबाट यो अभियानका निमित्त 10,000 येन दान गर्नुभएको छ। सम्मानका लागि ताली सबैले।
ओम ओम हरि राम हरि राम। ओम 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 हरि राम। ओम
Hello hello.
घुम्दै फिर्दै आजसम्म आधा संसार चालियो। घुम्दै फिर्दै आजसम्म आधा संसार चालियो। आखिरीमा जापानमै भजन गाउन थालियो। पूजा लाइन्छ, नैवेद्य खाइन्छ, हाम्रो नेपालतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ, नैवेद्य खाइन्छ, हाम्रो नेपालतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ, नैवेद्य खाइन्छ, हाम्रो नेपालतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ, नैवेद्य खाइन्छ, हाम्रो नेपालतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ, नैवेद्य खाइन्छ, हाम्रो नेपालतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ, नैवेद्य खाइन्छ, हाम्रो नेपालतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ, नैवेद्य खाइन्छ, हाम्रो नेपालतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ, नैवेद्य खाइन्छ, हाम्रो नेपालतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ,
अभियानका निमित्त कहिले सिपानीबाट हुनुहुन्छ, सिपानी अनलाइन विमला भट्टबाट 5001 ऐन दान गर्नुभएको छ। सम्मान ग्राहिताले म टिकाकरण गर्नका लागि तुलसा घिमिरे नारायण अधिकारीलाई पनि आह्वान गर्न चाहन्छु र बलराम गैरीज्यूबाट यो अभियानका लागि 5100 ऐन दान गर्नुभएको छ। सम्मान ग्राहिताले। समादरणीय सज्जनहरू, एउटा कुरा मलाई भन्न मन लाग्यो यहाँको बिचमा, एकछिन आनन्दले बस्नु होला प्लिज। सर पनि बस्नु, उहाँ पनि। हामी आध्यात्मिक चिन्तनको माध्यमबाट समाजको बृहत्तर समृद्धि सम्भव छ भन्ने विषयलाई नेपाली समाजमा उजागर गर्न, उठान गर्नका लागि, विश्वव्यापी रूपमा नेपाली मनलाई जोड्नका लागि यसपालि हामी जापान आएका छौँ। हाम्रो उद्देश्य नेपाली मनलाई जोड्ने हो। एकछिन साइड टक्न गरिदिनु होला प्लिज। हाम्रो उद्देश्य हाम्रो धर्म संस्कृतिलाई विश्वव्यापी गर्नु। हाम्रो उद्देश्य प्रवासमा नेपाली मनलाई र नेपालीपनलाई जोड्नु हो। हाम्रो उद्देश्य हाम्रो धर्ममा भएका विकृति विसङ्गतिको अन्त्य गरिकन नेपाली मनलाई एकत्रित गर्नु हो। मैले त्यही भएर भन्ने गरेको छु, मैले धेरै मुलुकमा चार्ने क्रममा कि नेपाली मनलाई विश्वमा जोड्ने, नेपाली मनलाई विश्वमा जोड्ने भनेको के हो त भन्दाखेरि हामी विभिन्न संस्कृति, विभिन्न भाषा, विभिन्न वेशभूषा लिएर नेपालबाट यहाँ आयौँ। यहाँ आइसकेपछि यो परदेश हो, यो परदेशमा हामी रह्यौँ, हामी यहाँ काम गर्छौँ, हामी छोराछोरीको भरण पोषण गर्छौँ, हामी यहाँ उन्नति प्रगतिको पथमा अगाडि बढ्ने चेष्टा लिन्छौँ। सम्भवतः हाम्रा छोराछोरीहरू यहाँबाट नेपाल फर्कने सम्भावना धेरै कम छ। मैले अस्ति हिजो पनि भनेको थिएँ, एउटा फ्रान्सको उदाहरण दिएको थिएँ। फ्रान्समा 300 वर्ष अगाडि मोरक्कनहरू, अल्जेरियन्सहरू, लिबियनहरू लिबियाबाट आए, अल्जेरियाबाट आए, मोरक्कोबाट आए, तर उनीहरूले 300 वर्ष पछाडि पनि आफ्नो वेशभूषा र भाषा भुलेका छैनन्। त्यहाँ फ्रान्सको पेरिसको गल्ली गल्लीमा जाने भने त्यहाँ चाहिँ के अरे यो मुस्लिमहरूको यो मस्जिद देखिन्छ। त्यसै गरिकन हामीले 300 वर्ष पछाडि, 200 वर्ष पछाडि, 100 वर्ष पछाडि हाम्रो अर्को अर्को पुस्तामा हाम्रो धर्म संस्कृति हस्तान्तरण गर्ने र हाम्रो आफ्नोपनको विकास गर्ने एउटा एक महिनापछि म चाहिँ लन्डन पुग्छु यस्ता अभियानका लागि। फुर्सद नहुँदा नहुँदै पनि तपाईँहरूको लागि 2 दिनका लागि समय लिएर आएको छु म। यसपालिको अभियान तपाईँलाई जोड्नका लागि, यसपालिको अभियान तपाईँमा नेपालीको भावना जोड्नका लागि, हाम्रो संस्कृतिप्रतिको प्रेम जगाउनुको लागि, तपाईँलाई जगाउनुको लागि हामी आएका छौँ। त्यसैले आगामी दिनमा यसलाई एउटा कोसे ढुङ्गाको रूपमा लिएर, यसलाई आधार स्तम्भको रूपमा लिएर हुनसक्छ 6 महिनापछि, 8 महिनापछि, 1 वर्षपछि कहिले हुनसक्छ, एउटा हामी आध्यात्मिक केन्द्र निर्माण गर्नका लागि, नेपाली केन्द्र निर्माणका लागि पहल कदमी उठान गर्नेछौँ। यो टिमले उठान गर्नेछ, तपाईँहरू सबैले साथ दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। त्यसका लागि हामी अहिलेबाट म शङ्खघोष के गर्न चाहन्छु भने तपाईँहरू अगाडि बढ्नुहोस्, मेरो साथ पूर्ण रूपमा रहनेछ। हामी त्यो बेलामा 1001 जनाको मूल समारोह समिति बनाएर व्यापक रूपमा प्रचार गर्नेछौँ। मलाई हिजो मात्रै ओसाकाबाट, नागोयाबाट, धेरै ठाउँबाट मेरा भक्तजनहरू हुनुहुँदो रहेछ, त्यहाँबाट फोन आयो, गुरुजी टोकियो आएको बेलामा यहाँ पनि आइदिनुहोस् न भन्नुभयो मलाई। मैले के भने भने यसपालि समय मिल्दैन, म आउनु त आउँछु, टोकियोलाई केन्द्र मानेर हामीले एउटा विशाल जापानमा नेपाली केन्द्र निर्माण गरौँ, त्यसको सहायक केन्द्रको रूपमा ओसाकामा, नागोयामा या अन्य अन्य जापानका सहरहरूमा पनि जहाँ नेपालीहरू हुनुहुन्छ, नेपाली मनलाई जोड्नका लागि एउटा एउटा केन्द्र निर्माण गरौँ। त्यसको केन्द्र जापानको टोकियो होस्। त्यसका लागि हामी सबै टोकियोवासी, जापानवासीहरू एकजुट हौँ। मैले सबैलाई यही आग्रह गरेको छु। योभन्दा पर चाहिँ अर्को प्रान्तमा रहने, अर्को सहरमा रहने चाहिँ व्यक्ति मेरा भक्तजनलाई पनि आह्वान गरेको छु, अब टोकियोमा एउटा केन्द्र बन्न जरुरी छ। समादरणीय व्यक्तित्वहरू, हाम्रो विरासतलाई हामी सम्मान गर्छौँ। हाम्रो विरासत भनेको हाम्रो धर्म हो, हाम्रो विरासत भनेको हाम्रो संस्कृति हो, हाम्रो विरासत भनेको हाम्रो वेशभूषा हो। त्यो विरासतलाई अर्को पुस्तालाई पुस्तान्तरण गर्न जरुरी छ, अर्को पुस्तालाई हस्तान्तरण गर्न जरुरी छ। त्यो हस्तान्तरण गर्ने कसले? हामीले होइन। त्यसैले हामीले आफ्नो भाषा भुल्यौँ, वेशभूषा भुल्यौँ, संस्कृति भुल्यौँ भने हाम्रो पहिचान गुमाउँछौँ हामी, हाम्रो अस्तित्व गुमाउँछौँ हामीले। त्यो अस्तित्व नगुमाउनुको लागि तपाईँ जुट्नुहोस्, तपाईँ उठ्नुहोस्। दिदीबहिनीहरू, मलाई थाहा छ प्रवासमा पनि मैले कहिलेकाहीँ टेलिभिजनतिर सामाजिक सञ्जालमा हेर्छु, जापानमा 30 प्रोग्राम यस्तो भयो। त्यो 30 प्रोग्राम गर्नका लागि हामीले हल लिन्छौँ, हलको भाडा तिर्छौँ। अब भाडा तिर्ने होइन, त्यो भाडा तिर्ने रकम हामी यहाँ दान गर्छौँ र एउटा नेपाली केन्द्र निर्माण गर्छौँ। तिजका लागि, लोसारका लागि, दसैँका लागि, उधौली उँभौली पर्वका लागि, हाम्रो धर्मका लागि, संस्कृतिका लागि हाम्रा छोराछोरीको विवाह व्रतबन्ध गर्छौँ, बाबाको 84 पूजा गर्छौँ अनि त्यही केन्द्रमा गएर हामी लोसार मनाउँछौँ, त्यही केन्द्रमा तिजमा नाच्छौँ, त्यही केन्द्रमा हामी विवाह गर्छौँ, त्यही केन्द्रमा शुभ अशुभ कर्म गर्छौँ। त्यो केन्द्र नेपालीको जमघट हुने एउटा साझा थलो निर्माण गर्न जरुरी भएको छ। त्यो निर्माण गर्नका लागि आध्यात्मिक सेवा केन्द्र अगाडि बढाएको छ। मलाई जापान ल्याउनुको लागि हाम्रो बुद्धिजी, कपिल दाई अनि एकजना हरिचन्द्र लामाले पनि पहिले पहल गर्नुभएको हो। धेरै साथीहरूले पहिलेदेखि 2-3 वर्ष अगाडिदेखि पहल गर्नुभएको, तर भगवान्को कृपा मिल भएन। अहिले कृपा भयो। यो कृपा प्रभुको कृपा हो भन्ने मैले ठानेको छु। यतिका भक्तजनहरूसँग जापानमा आएर मेरा चाहिँ समादरणीय व्यक्तित्वहरूसँग भेट्ने अवसर मिल्यो। मलाई पनि अत्यन्त गौरवको अनुभूति भएको छ र यो अभियानलाई अझै शीघ्रातिशीघ्र त्यो लक्ष्य प्राप्ति गर्नका लागि हामी यसलाई साथ लिएर अगाडि बढ्नेछौँ। म यही निवेदन गर्न चाहन्छु। त्यही भएर मैले नारा दिएको छु, सबै जुटौँ, सबै उठौँ, यो महाअभियानमा कोही पनि नछुटौँ। घर घरबाट उठौँ, नगर नगरबाट जुटौँ। लागि विशेष पहल गर्ने आदरणीय व्यक्तित्व राजन पौडेलजी, मैले उहाँलाई देख्दै छैन, हिजो आउनु भएको थियो, आएपछि उहाँलाई विशेष परिचय म दिउँला। समादरणीय व्यक्तित्वहरू, त्यसैले यो मनलाई, नेपाली मनलाई जोड्न म यहाँ आएको हो, वेद र बुद्धलाई उजागर गर्न आएको हो। मेरा हरेक शब्दमा वेद र बुद्धका वैज्ञानिक पक्षलाई व्याख्या गर्ने काम हामीबाट भएको छ र अहिलेका युवाहरूमा पनि यसप्रतिको लगाव जागृत होस् भन्नका लागि हामी लागिरहेका छौँ। मैले त भन्ने गरेको छु, जहाँ जाँदाखेरि पनि, चाहे अमेरिका जाँदा, बेलायत जाँदा, न्युजिल्यान्ड जाँदा, क्यानाडा जाँदा, युके जाँदा या हङकङ जाँदा या युरोप जाँदा, जहाँ जाँदा नि मैले भन्ने गरेको छु, this is the revitalizing process in Nepalese diaspora. प्रवासमा नेपालीहरूलाई चाहिँ पुनर्जागरणको अभियानमा समाहित गर्ने हाम्रो लक्ष्य हो। त्यो लक्ष्यलाई पुरा गर्नका लागि अब हामीले एउटा विशाल केन्द्र निर्माणका लागि एउटा खाका लिएर हामी आउँदैछौँ। म जानुभन्दा अगाडि केही विशिष्ट व्यक्तित्वहरूसँग यो विषयमा परामर्श गर्नेछु, छलफल गर्नेछु र आगामी दिनमा यो अभियानलाई मूर्तता प्रदान गर्न तपाईँसँग हाम्रा चाहिँ अग्रजहरूले याचना गर्नुहुनेछ, सहयोगको याचना गर्नुहुन्छ, तपाईँको सद्भाव र प्रेमको माग उहाँहरूले गर्नुहुनेछ, तपाईँहरूको साथ मिल्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। सबैको जय जय होस्। नारायण। केही विशिष्ट व्यक्तित्वहरू आएर यो अभियानलाई साथ दिनुभएको छ। यसमा हुनुहुन्छ आदरणीय नेपाली व्यवसायी सङ्घ जापानका अध्यक्ष आदरणीय विजय थकाली, एनआरएन जापानका सल्लाहकार पनि हुनुहुन्छ उहाँ, स्थापित व्यवसायी हुनुहुन्छ आदरणीय विजय थकालीज्यू। उहाँले यो अभियानका लागि 20,000 एन दान गर्नुभएको छ। एकपटक आदरणीय विजय थकालीज्यूलाई टीका ग्रहण गर्नुभन्दा अगाडि नाचेर आउनका लागि मेरो अनुरोध छ। नचाउनुको लागि विजय दाई, हाम्रो कपिल दाई अनि हाम्रो चाहिँ बुद्धिराजजी लगायत हाम्रा शालिग्राम परशुराम बस्नेत लगायतलाई म आग्रह गर्न चाहन्छु। हरिराम। रेस्टुरेन्ट व्यवसायी यादव केसीलाई पनि म सम्मान ग्रहणका लागि आह्वान गर्न चाहन्छु। बुद्धि गौचन अध्यक्ष थकाली समाज जापान, उहाँले यो अभियानका लागि 11,000 दान गर्नुभएको छ। सम्मानका लागि ताली। मैले एउटा कुरो भनौँ, थकालीहरूको बिचमा गएर, मुस्ताङमा गएर त्यहाँ चाहिँ जनहित माविमा त्यसको स्तर उन्नति गर्ने प्राविधिक शिक्षालय बनाउनुको लागि 2 वर्ष अगाडि गएर थकालीको बिचमा वेद र बुद्ध दर्शन सम्बन्धी प्रवचन गरिकन झन्डै 2 करोड सङ्कलन गरेको थिएँ मैले त्यहाँ। त्यसमा सबभन्दा बढी दान गर्ने आदरणीय नरबहादुर हिराचन पूर्व मन्त्री, तपाईँ चिन्नुहुन्छ। म मुस्ताङको गाउँ गाउँ लेतेदेखि लिएर उता के अरे मुस्ताङ चाहिँ उपल्लो मुस्ताङसम्म पुगेको छु। मार्फामा गएर स्याउ पनि खाएको छु। त्यहाँको घर, त्यहाँको अवस्था देख्दा साँच्चीकै मुस्ताङ एउटा स्वर्ग लाग्छ मलाई।
त्यस्तो ठाउँ विश्वमा विरलै छ। त्यस्तो ठाउँ छोडेर जापान आउनुभयो। अब जीवनको उत्तरार्धमा मुस्ताङै फर्कनका लागि हजुरलाई म अनुरोध गर्न चाहन्छु। र आदरणीय विजय थकालीज्यूलाई नाच्नका लागि मेरो अनुरोध छ।
बुद्धिजीलाई।
हाम्रो बुद्धि गौचनजी उहाँ पनि अगाडि आउनुको लागि मेरो अनुरोध छ।
नाचेर लगाउने
हरिराम
ए ल, हजुरको नाम के हो?
हरिराम दान गर मन खोलेर, हे यस्तो मौका आउँदैन फर्केर।
दया गर मन खोली गर, यस्तो मौका आउँदैन फर्केर।
हे दान गर
मन खोली गर, यस्तो मौका आउँदैन फर्केर।
यस्तो मौका आउँदैन फर्केर।
दान गर मन खोली गर, यस्तो मौका आउँदैन फर्केर।
हे दान गर मन खोलेर, यस्तो मौका आउँदैन फर्केर।
दान गर मन खोली गर, यस्तो मौका आउँदैन फर्केर।
हे दान गर मन खोलेर, मौका
यस्तो मौका आउँदैन फर्केर।
हे यस्तो मौका आउँदैन फर्केर।
यस्तो मौका आउँदैन फर्केर।
ल विजय थकालीज्यू असाध्यै मनकारी व्यक्तित्व हुनुहुन्छ, असाध्यै समाजप्रतिको दायित्व बोध गर्ने व्यक्तित्व, हँसिलो अनि रसिलो। यस्तो मिठो हाँसो त मैले भन्नुपर्दा जापानभरि कसैको देखाएको थिइनँ मैले। एकपल्ट जोरदार ताली सम्मान गरौँ उहाँलाई। विजय दाई समाजका अग्रज हुनुहुन्छ, मैले कसैलाई पनि आग्रह गरेको छैन यो कार्यक्रममा, तर मलाई कता कता तपाईँको र मेरो केमिस्ट्री मिले जस्तो मलाई आभास भयो। विजय दाई, दानीलाई हानि कहिल्यै पनि हुँदैन र यो अभियानका लागि तपाईँको प्रेमको हामी हार्दिक अपेक्षा गर्छौँ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। विजय दाई फेरि नाच्ने, हाँसो चाहिँ साह्रै मिठो। उहाँलाई मेरो आग्रहलाई स्वीकार गरेर अहिले 20,000बाट बढाएर उहाँले 50,000 एन दान गर्नुभएको छ। ताली दिएर सम्मान गर्नु। सुख समृद्धि समुन्नति उन्नति प्रगतिको कामना गर्दै उहाँलाई टीका ग्रहणका लागि आह्वान गर्दछु। ताली दिएर सबैले। समादरणीय सज्जनहरू, यसै गरिकन दानदाता हुनुहुन्छ लक्ष्मी गेवाली बुटोलबाट। यो अभियानका लागि सफल महिला व्यवसायी हुनुहुन्छ। बुटोलबाट लक्ष्मी गेवालीले 50,000 एन दान गर्नुभएको छ। सम्मानका लागि ताली। उहाँको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, उन्नतिको कामना गर्दै लक्ष्मी गेवालीलाई आएर नाच्न मेरो अनुरोध छ। हरिराम मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। हे मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। एक्लै आउनु एक्लै जानु, लानु केही छैन। हे दान गर मन खोलेर, यस्तो मौका आउँदैन फर्केर। दान गर
मन खोली गर, यस्तो मौका आउँदैन फर्केर।
मौका
अरे दान गर मन खोली गर, यस्तो मौका आउँदैन फर्केर। दान गर मन खोली गर, यस्तो मौका आउँदैन फर्केर।
हे दान गर
मन खोली हेर,
यस्तो मौका आउँदैन फर्केर,
हे दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर।
हे यस्तो मौका आउँदैन फर्केर।
हे यस्तो मौका आउँदैन फर्केर।
समादरणीय भक्त सज्जन, यसै गरिकन मनोज अम्गाई गोर्खाबाट 5000 एन दान गर्नुभएको छ। यसका लागि सम्मानलाई ताली दिउँसो जाओस्। समादरणीय भक्त सज्जन, एउटा कुराको दानकारी मैले गर्नै पर्छ। हामीले नेपालमा एउटा आध्यात्मिक केन्द्र निर्माण गर्दैछौँ। यो आध्यात्मिक केन्द्रको लक्ष्य one day Nepal will lead the world भन्ने हो। एक दिन नेपालले विश्वलाई नेतृत्व गर्छ भन्ने हाम्रो सङ्कल्प हो। यही सङ्कल्पलाई विश्वव्यापी गर्न हामी अगाडि बढिरहेका छौँ। तपाईँले साथ दिने जापानमा हामी आएका छौँ। मेरो यही अनुरोध यहाँहरूलाई, यदि तपाईँहरू पनि हाम्रो नेपालमा बन्दै गरेको काठमाडौँको रामकोट भन्ने ठाउँमा बन्दै गरेको आध्यात्मिक केन्द्रका लागि केही सद्भाव, प्रेम र केही प्रेम हामीलाई दर्शाउन चाहनुहुन्छ भने हामीसँग रसिद पनि छ, हामीसँग रसिदै विद्यमान छ। तपाईँले नेपाली मनलाई जोड्ने, विश्वमा जोड्ने अभियानका लागि हाम्रो अभियानलाई साथ दिन चाहनुहुन्छ भने नारायण पोखरेल प्रतिष्ठानको अगुवाईमा बन्दै गरेको नारायण आध्यात्मिक केन्द्र काठमाडौँको लागि यहाँहरूले प्रेम, सद्भाव र सदाशयता दिन सक्नुहुनेछ। म तपाईँहरूलाई हार्दिक अनुरोध गर्छु, तपाईँ नेपाल आउँदाखेरि, काठमाडौँ आउँदा हाम्रो आध्यात्मिक केन्द्रमा आउनुहोस्, त्यहाँ यहाँहरूलाई हार्दिक स्वागत छ र तपाईँको प्रेम सद्भावको म हार्दिक अपेक्षा गर्न चाहन्छु। जय होस्। यदि तपाईँहरूले त्यो अभियानमा साथ दिन चाहनुहुन्छ भने नेपालको अभियानमा यदि यो अभियानमा तपाईँहरू साथ दिन चाहनुहुन्छ भने हाम्रो यो रसिद चाहिँ म हाम्रो अन्जु भण्डारीज्यूसँग रहन्छ। नेपालमा बन्ने आध्यात्मिक केन्द्रका लागि यदि यहाँहरूको साथ सद्भाव दिन चाहनुहुन्छ भने अन्जु भण्डारीसँग यो रसिद लिन सक्नुहुन्छ। 1000 भन्दा बढी दिनेलाई हामी रसिद दिनेछौँ, त्योभन्दा कम हामी रसिद दिने छैनौँ। यदि तपाईँहरूको प्रेम यसमा रहन्छ भने उहाँसँग सम्पर्क गर्नुहोला। यो हाम्रो अभियान अनि राम्रो अभियानका लागि। जय होस्। र केही क्षण अब प्रवचनलाई एकछिन आनन्दले बसौँ, सबैजना बसौँ। मेरो प्रवचनमा यहाँहरूलाई मेरो निवेदन छ, यदि यहाँहरूलाई केही जिज्ञासा लाग्यो भने जस्तो सुकै प्रश्न पनि गर्न सक्नुहुनेछ, जस्तो सुकै प्रश्न पनि गर्न सक्नुहुनेछ, तर आनन्दले बसौँ। अहिले एनआरएन आइसिसीका पूर्व एनआरएन आइसिसीका पूर्व प्रवक्ता हुनुहुन्छ डाक्टर कुमार बस्नेत। उहाँबाट यो अभियानका लागि 11,000 एन दान गर्नुभएको छ, सम्मानका लागि ताली। त्यसै गरिकन दीपक नेउपाने 11,000 एन दान गर्नुभएको छ, उहाँलाई पनि सम्मानका लागि ताली। टिकाकरणका लागि म आह्वान गर्न चाहन्छु।
हरि राम। अब एकछिन प्रवचन। ल आनन्दले बस्नु, एकैछिन प्रवचनलाई है त। अब हरि राम। हरि राम। श्री कृष्ण गोविन्द। ताली कसरी दिने र भगवानको नाममा चाहिँ यसरी हो, सबैले हात माथि है त। हरि राम श्री कृष्ण गोविन्द हरि मुरारे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरिय परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नवियो श्रीमद् भागवत महापुराण अन्तर्गत अष्टम स्कन्ध भागवत श्रवण गर्ने परीक्षणलाई सुखदेव स्वामी गंगाधरको सान्निध्यमा यसै प्रसङ्ग विषयबाट बार बार सम्बोधन गर्नुभएको छ। अब ध्यान दिएर सुन्नुहोस्, एकदम शान्त, 5-10 मिनट एकदम शान्त। भागवत अष्टम स्कन्धले जीवन विज्ञानको बारेमा ज्ञान दिएको छ। एउटा रमाइलो प्रसङ्ग यहाँहरूलाई सुनाउँछु, एउटा कथा सुन्नुहोस् है तपाईँले, अनि कथाले जीवनको बारेमा ज्ञान दिएको छ। कुनै ठाउँमा क्षीरसागर भन्ने एउटा नदी, नदीको सङ्गममा एउटा जङ्गल थियो। त्यो प्रवचनको टाइममा यताउता नगरौँ न प्लिज, बसौँ न सबैजना, बसौँ त। भक्तजनसँग छेकिएपछि फेरि यो ऊर्जै मिल्दैन। सबैजना सुन्नुहोस् त, मैले के भन्न खोज्दैछु एकैछिन, सबैजना बसौँ, त्यहीँ बसौँ, जहाँ हो त्यहीँ बसौँ त। सुन्नुहोस्, भागवत श्रवण गर्ने परीक्षणलाई सुखदेव स्वामी भन्नुहुन्छ, कुनै ठाउँमा एउटा नदी थियो, नदीको सङ्गममा एउटा विशाल जङ्गल, जङ्गलमा दसौँ हजार हात्ती बस्थ्यो। जङ्गली जनावरले सुशोभित भएको अत्यन्तै झरना लता लहराले परिपूर्ण भएको त्यो जङ्गलमा दसौँ हजार हात्ती मध्येमा एउटा हात्ती बस्थ्यो जसको नाम थियो गजेन्द्र। गज भनेको हात्ती, इन्द्र भनेको राजा, हात्तीको राजा जसको नाम थियो गजेन्द्र। जङ्गली जनावरहरू आफ्नो अधीनमा लिएर गजेन्द्र नाम गरेको हात्तीले त्यो गजेन्द्र हात्तीलाई एउटा गोहीले गएर च्याप्पै समायो। गोही र हात्तीको लडाइँ भयो। लडाइँ गर्दा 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 गोहीले तल तान्ने, हात्तीले माथि तान्ने, हात्तीको केही लागेन। लडाइँ गर्दा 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 हात्ती अत्यन्त आकुल व्याकुल भयो। पहिले हात्तीले परिवार गुहार्यो, परिवारबाट केही लागेन। त्यसपछि आमा बाबा गुहार्यो, आमा बाबाबाट केही लागेन। अन्तिम परेको थियो हात्तीले गएर भगवान श्रीहरिलाई बार बार आह्वान गर्यो। हात्तीले भगवानको पुकारा गर्छ, नमो नमस्ते खिल कारणाय निष्कारणाय। श्रीमान हजुर कहाँ वैसिन्छ, कस्तो भएको छ मलाई भन्दैन कसै। ठेस लाग्यो, अय्या आमा, अय्या बाबा, ए भगवान, सबैले भन्ने त्यही हो। सङ्कटमा चाहिँ आमा बाबा र भगवान, दुःखको साथी भनेको आमा बाबा र भगवान हो। जसले दुःखमा साथ दिन्छ तिनलाई दुःखमा बोलाइन्छ। त्यही भएर आमा बाबा र भगवानलाई कहिले पनि घृणा गर्ने काम नगर्नु मेरो अनुरोध छ। यहीँ बसे पनि राम्रोसँग पाल्नु नेपाल। श्रीमती छोराछोरी चाहिँ सुखका साथी। ठेस लाग्यो भने अहिले श्रीमती कस्तो भयो मलाई त भन्दैन कसैले, औ श्रीमान कस्तो भयो मलाई कस्तो गाह्रो भयो हजुर कहाँ भइसिन्छ भन्दैन कसैले। आमा बाबा र भगवान दुःखमा, अन्तिममा चाहिँ भगवान। हात्तीले अन्तिममा गयो हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरि।
सबैले हातमाथि, सबैले हात माथि गरौँ त।
भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरि,
भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरि, हरि यो जिन्दगी भरिलाई भजौँ हरिलाई, हरि यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
यो जिन्दगी भरिलाई भजौँ हरिलाई, हरिलाई भजौँ हरिलाई। हरे
जय बोलो श्री हरि भगवानको।
जय।
यसरी हात्तीले भगवान श्री हरि नारायणको बारबार उपासना गरेको छ। हात्ती र गोहीको लडाइँ भएको छ। जम्मा 100 वर्ष यहाँको मतअनुसार युद्ध भयो। त्यो प्रवचनको टाइममा साइटक गर्ने बोल्ने यो राम्रो भएन कि। यहाँहरूलाई मैले ज्ञान दिने खोज्दैछु। आजको दिन हो, भोलिबाट म गइहाल्छु फेरि। बसौँ पण्डितजी, यो चाहिँ टिका पनि अहिले बन्द। प्रवचनको टाइममा सल बोलाउने, टिका लगाउने, फोन उठाउने, खेल्ने यो काम बन्द प्लिज। यहाँनिर भन्न खोजेको कुरा के हो त भन्दाखेरि हात्ती भनेको हामी हो। ध्यान दिएर सुन्नुहोस्। गोही क्षीर सागर संसार, यो क्षीर सागर समुद्र भनेको संसार। हात्ती पानी खान गयो भनेको जन्म लियो भन्ने खोजेको, कोही व्यक्ति जन्म लियो। त्यो सागरमा गोहीले पक्रियो भनेको, गोही भनेको समय हो। हामीलाई जन्मेपछि समयले पक्रन थाल्छ अनि हामी सङ्घर्ष गर्छौँ। समयसँग सङ्घर्ष हुन्छ, गोहीसँग सङ्घर्ष, समयसँग सङ्घर्ष। सङ्घर्ष गर्दा गर्दै जापान आउनुभयो तपाईँ। सङ्घर्ष गर्दा गर्दै हामी मृत्युवरण गर्छौँ। तपाईँले विचार गर्नुभएको छ? व्यक्ति जन्मेदेखि सङ्घर्ष गर्छ, जन्मदा बित्तिकै कहाँ आएँ, म के खाने भनेर चिया गरेर रुन्छ, सङ्घर्ष गर्छ। त्यसपछि आँखा हेर्ने सङ्घर्ष गर्छ, त्यसपछि बोल्ने सङ्घर्ष गर्छ, रुने सङ्घर्ष गर्छ, बस्ने सङ्घर्ष गर्छ, हिँड्ने सङ्घर्ष गर्छ, पढ्ने सङ्घर्ष गर्छ, समाजमा त्यही किसिमको स्पर्धा प्रतिस्पर्धा गर्ने सङ्घर्ष गर्छ, विदेश जाने सङ्घर्ष गर्छ, व्यवसाय गर्ने सङ्घर्ष गर्छ, अरूभन्दा माथि पुग्ने सङ्घर्ष गर्छ। सङ्घर्ष गर्दा गर्दै मर्छ। 100 वर्षको हात्ती र गोहीको युद्ध भनेको 100 वर्षको आयु भन्न खोजेको। समयसँग हामी युद्ध गरेका गरेछौँ, टाइमसँग। टाइम is money भन्छन् नि जापानमा, के हो जापानी भाषा आउँदैन मलाई। समय नै पैसा भन्यो, समय भनेको छ, दौडिया छ, दौडिया छ, दौडिया छ। योसँग सङ्घर्ष गरेको गरे समयसँग। अन्तिममा समयलाई जित्नका लागि चाहिँ, गोहीलाई जित्नका लागि चाहिँ के चाहिन्छ भन्दाखेरि समयलाई जित्ने भनेको केवल भगवान मात्रै हो। मृत्यु कसैले पनि जित्दैन, मृत्यु अवश्यम्भावी छ। त्यो मृत्युलाई जित्ने भनेको चाहिँ ईश्वरीय सत्ताबाट मात्रै सम्भव छ। मैले भन्न खोजेको ईश्वरीय सत्ता भनेको तपाईँले आफैभित्र खोजी गरेर आत्मिक अस्तित्वलाई चिन्नु हो। त्यसलाई अहिले वैज्ञानिकहरूले पनि सेल्फ रियलाइजेसन भन्ने गरेको छ, त्यसलाई हामी आत्मसाक्षात्कार भन्ने गरेका छौँ। बुद्धले त्यसलाई चाहिँ निर्वाणमा जाने भन्नु, बोधिसत्व भन्नु, निर्वाण। निर भनेको छैन, बाण भनेको दुःख, दुःख छैन भनेको आनन्द छ भन्न खोजेको। आनन्दको अवस्था नै निर्वाण हो। वेदले पनि निर्वाण नै भनेको छ त्यसलाई। त्यसैले हामी अन्तिम गन्तव्य हाम्रो के हो त भन्दा आनन्द। आनन्द भनेको ज्ञान, ज्ञान भनेको हरि, हरि भनेको आनन्द स्वरूप। हामी जे जे गरे पनि हाम्रो सङ्घर्ष के का लागि त भन्दा आनन्दको खोजीका लागि।
विवाह गरे पनि आनन्दका लागि खोजी गर्न खोजा, घर बनाए पनि आनन्द हुन्छ कि भनेर, सम्पत्ति कमाए पनि आनन्द हुन्छ कि भनेर। तर त्यो जुन चिज तपाईँले आनन्द जुन चिजमा खोज्नु भएको छ त्यो आफै नाशवान हुन्छ नि। जुन चिज त्यसले त्यो आफै आनन्दित छैन भने उसले आनन्द कसरी दिन्छ? त्यसैले तपाईँ भित्रै खोजी गर्नुहोस्। भागवतले बार बार भनेको यो सङ्घर्ष समयसँग, सङ्घर्ष समाजसँग, सङ्घर्ष तपाईँको जीवनसँग, जीवन नै सङ्घर्षमय छ भन्ने यो ज्ञान भागवतले बताएको छ। त्यसैले आफैभित्र खोजी गर्नु। मैले हिजो पनि भनेको थिएँ, व्यक्तिको जन्म त्यो दिनमा हुन्छ, चाहे 90 वर्ष होस्, चाहे 80 वर्ष होस्, चाहे 75 वर्ष होस्, चाहे 50 वर्ष होस्, मतलब भएन। व्यक्तिको जन्म त्यो दिनमा हुन्छ जुन दिनमा व्यक्तिले आफूलाई आफूलाई चिन्दछ। अध्यात्मले त्यो भन्छ, बुद्धले त्यो भन्नुभयो, तिमीले आफूले आफूलाई चिन्यौ। बुद्धलाई परिवारले चिने, बुद्धले आफूले आफूलाई चिन्नु भएन। बुद्धलाई राज्यले सम्पत्तिले चिनेको थियो, तर उहाँले आफूले आफूलाई चिन्नु भएन। उहाँले राज्य त्याग गर्नुभयो, सम्पत्ति त्याग गर्नुभयो, परिवार त्याग गर्नुभयो, जीवनको मोह त्याग गर्नुभयो, अनि बुद्ध बुद्ध बन्नुभयो। त्यसैले चिन्नका लागि त्याग चाहिन्छ। मैले हिजो पनि भनेको थिएँ, आज फेरि भन्छु, तपाईँले तपाईँका लागि दिनको आधी घन्टा आफ्नो लागि समय छुट्याउनुहोस्, मेरो बिन्ती छ। छोराका लागि होइन, छोरीका लागि होइन, कामका लागि होइन, व्यवसायका लागि होइन, आमा बुवाका लागि होइन, अरू कुराका लागि होइन, सम्पत्तिका लागि होइन, फेसबुकका लागि होइन, या भौतिक चिजबिजका लागि होइन। एकछिन आधी घन्टा म को हो, के हो, म कहाँबाट आएँ, मेरो यात्रा के हो, म किन बुढो हुँदैछु, म किन रोगी हुँदैछु, मेरो किस किन फुल्दैछ, मेरो गाला किन चाउरी पर्दैछ, मेरो यात्रा कहाँ हो, म हिजो कस्तो थिएँ, आज कहाँ हुँदैछु भन्ने तपाईँले थोरै पनि अनुभूति गरेर म भित्र के छ, who am I, what's the identity of me, मेरो चाहिँ परिचय के हो भन्ने कुरा खोजी गर्नुभयो भने त्यही दिनबाट तपाईँले शान्ति पाउन थाल्नुहुन्छ। त्यही दिनबाट तपाईँको शान्तिको यात्रा शुभारम्भ हुन्छ। बुद्धले त्यही भनेको, आफैभित्र खोज, ईश्वरी सत्ता बाहिर होइन, मनैभित्रै भगवानलाई अनुभूति गर्ने काम गर। हरिराम नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो,
नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।
मनैमा नसम्झेर पो। सबैले
नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो। जय जय हो, जय जय हो। नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो। नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, हरि मनैमा नसम्झे है सम्झे हरि मनैमा नसम्झेर पो हरि।
जय बोलो श्री हरि भगवानको।
जय।
त्यसैले ईश्वरीय सत्ता बाहिर होइन, मनैभित्र आफैभित्र अनुसन्धान गर्ने काम गर्नु। भागवत श्रवण गर्ने परीक्षालाई सुखदेव स्वामीले गङ्गाधरको सान्निध्यमा यही ज्ञान दिनुभएको छ। भागवतले वास्तवमा चारवटा कुराको उजागर गरेको छ, यहाँहरूले जान्नै पर्छ यो विषय। यो नभइकन व्यक्तिमा शान्ति पनि मिल्दैन। सबभन्दा पहिला चाहिँ निर्भयता, मृत्यु अवश्यम्भावी छ। अर्जुन पनि युद्धमा गएर लड्न खोज्दाखेरि गीता कृष्णले के ज्ञान दिनुभयो भने सबभन्दा पहिले इन्द्रियार्थेषु वैराग्य मन अहंकार एव च जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शन। सबभन्दा पहिला मृत्यु अवश्यम्भावी छ भनेर जान है। त्यो मृत्यु अवश्यम्भावी छ भनेर आत्मसात गरेपछि व्यक्ति कहिले पनि मृत्युदेखि डराउँदैन। जीवनमा चाहिएको भनेको सबभन्दा सन्तोषका लागि निर्भयता, दोस्रो निसन्देहता। ईश्वर छ भन्ने कुरामा कुनै शङ्का यहाँले छैन भन्ने कुरामा शङ्का नगर्नु होला। एकजना वार्नर हेसेनबर्ग भन्ने क्वान्टम फिजिक्स भन्ने अहिलेको भौतिक विज्ञानको नयाँ अनुसन्धान हो। त्यो अनुसन्धानका दार्शनिक एकजना वार्नर हेसेनबर्गले के भन्नुभएको छ भने, at the first gulp of the physical science man becomes the atheist, but at the bottom God is waiting for him. भौतिक विज्ञानको पहिलो कक्षा लिन जाँदाखेरि, क्लासमा जाँदाखेरि लाग्छ ईश्वर छैन, त्यही मान्छे। पछि भौतिक विज्ञानको पराकाष्ठमा पुगेपछि, उच्चतम बिन्दुमा पुगेपछि लाग्छ ईश्वर त मलाई पर्खिरहेको छ। भौतिक विज्ञानको अन्तिम अवस्था के त भनेर आइन्स्टाइनले पनि के भन्नुभयो, ध्यान दिएर सुन्नु होला युवा साथीहरूले पनि। मलाई सामाजिक सञ्जालबाट विश्वव्यापी रूपमा हेर्नुभएका मेरा भक्तजनलाई पनि मेरो अनुरोध छ, आइन्स्टाइनले के भन्नुभयो, पदार्थ बन्नका लागि इनर्जी चाहिन्छ, E equal to MC square भनेर उहाँले सिद्धान्त ल्याउनु। त्यो इनर्जी शक्ति कहाँबाट प्राप्त हुन्छ त भन्दा त्यो पदार्थको भाइब्रेसनबाट। ध्यान दिएर सुन्नुहोस् साथीहरू, भाइब्रेसन तरङ्ग, तरङ्गबाट ऊर्जा, ऊर्जाबाट पदार्थ, पदार्थ ऊर्जाबाट बन्छ, ऊर्जा तरङ्गबाट बन्छ। तरङ्गको what is the source of the vibration, तरङ्गको स्रोत के हो भन्दा पत्ता लगाउनु भयो। उहाँले जीवनको उत्तरार्धमा गीता पढ्नु, उहाँले लेख्नु भएको छ, एउटा किताब लेख्नु भएको छ, that is the consciousness, त्यो चाहिँ चेतना हो भन्ने कुरा भौतिक विज्ञानको त्यत्रो चमत्कारमा पुर्याएका क्वान्टम यो चाहिँ सिद्धान्त, थियोरी अफ रिलेटिभिटी यानि कि सापेक्षतावादको सिद्धान्तको निर्माण गर्ने, source of energy E equal to MC square भन्ने सिद्धान्त प्रतिपादन गर्ने विश्वको समकालीन विश्वको सबैभन्दा ठुलो वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले चेतनामा विश्वास गरे भने अब तपाईँ चेतनामा विश्वास गर्ने कि नगर्ने? त्यही चेतनालाई हाम्रो वेदले, हाम्रो पुराणले या हाम्रो बुद्ध दर्शनले त्यसलाई चाहिँ हामीले ईश्वर भने, त्यसलाई आत्मा भनौँ, त्यसलाई परमात्मा भनौँ। त्यो महाचेतनालाई हामीले परमात्मा भनौँ। त्यो चेतना शून्य, हरेक कुरा शून्यताबाट सुरु हुन्छ भन्ने कुरा विज्ञान हो। अहिलेको क्वान्टम फिजिक्सले एभ्रिथिङ is energy packet भनेको छ। हरेक कुरा चाहिँ पानीको फोका जस्तो, यो चाहिँ अन्तिममा गएर त्यो इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, एटमको परमाणुको त्यो तिनै चरण पार गरेर गएपछि त्यसलाई Z particle, string, God particle के के भन्छ है, त्यो पनि पार गरेपछि के हो त भन्दा इनर्जी, इनर्जी पनि पार गरेपछि भाइब्रेसन, भाइब्रेसन पार गरेपछि त्यो चाहिँ चेतना हो भन्ने कुरा प्रमाणित गरेको छ। अब तपाईँले यो बहस नगर्नुहोस् कि पदार्थ पहिले कि चेतना पहिले भन्ने कुरा बहस नगर्नुहोस्। पहिले चेतना हो, चेतनापछि पदार्थ हो। भौतिकवादीहरूले पदार्थलाई पहिले मान्छन्, तर म भौतिक विज्ञान पनि पढाएँ, भौतिक विचारवाद पनि पढेको र अध्यात्मवाद पनि पढाएको हुनाले म भन्छु पदार्थ पहिले होइन, चेतना पहिले। यसमा कुनै शङ्का छैन। त्यो चेतनाको कुरा वेदले पहिले बोलिसकेको छ। ब्रह्मार्पणम ब्रह्महवि ब्रह्माण्णो ब्रह्माहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना। सबै कुरा चेतनामय छ भन्ने कुरा बोलेको छ।
त्यही भएर हामीले भजन गाउँदा नि यो पनि रामको त्यो पनि रामको भन्ने कारण त्यही त हो। भनेको सबै ईश्वरमय छ। त्यो कुरा विज्ञानले अहिले मान्यो। हाम्रो बाबुबाजेले भन्दाखेरि चाहिँ त्यो भजन भयो, अहिलेको विज्ञानले भन्दा त्यो प्रमाणित भयो। त्यही भएर हाम्रा कुराहरू हरेक कुरा वैज्ञानिक छन्। मैले बार बार भनेको छु, everything is scientific in our scripture. हाम्रो दर्शनमा, हाम्रो विचारमा हरेक कुरा वैज्ञानिक छ। हरिराम यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको।
यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको।
यो पनि रामको
त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको।
यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको।
यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको।
हे राम यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। हरि सारा संसार रामको म पनि रामको।
हरे सारा संसार रामको म पनि रामको। हरे
जय बोलो श्री रामचन्द्र भगवानको। यसरी भागवत श्रवण गराउनु परीक्षितलाई सुखदेव स्वामी अत्यन्तै ज्ञान विज्ञानको समन्वयात्मक भागवत भक्ति भाव सृजना गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। जय बोलो श्रीमद् भागवत महापुराणको, वैदिक सत्य सनातन धर्मको, बुद्ध भगवानको, पशुपतिनाथ भगवानको, श्री कृष्णचन्द्र भगवानको। समादरणीय सज्जनहरू, अनेसास अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जापानका अध्यक्ष दीप पाठकजीको आगमन भएको छ। उहाँलाई सम्मानका लागि ताली दिन्छु। यसै गरिकन हाम्रो बिचमा मैले नाम लिने बित्तिकै टिकाकरणका लागि म आह्वान गर्न चाहन्छु। गुलमेली समाज जापानका कोषाध्यक्ष दयाराम खरक, उहाँको आगमन भएको छ, ताली दिन्छ। गुलमेली समाजका सल्लाहकार घनश्याम सापकोटा, उहाँलाई पनि आह्वान गर्न चाहन्छु टिकाकरणका लागि। अर्याल समाज जापानका अध्यक्ष चेतन अर्याल, म उहाँलाई आह्वान गर्न चाहन्छु। धादिङ समाज जापानका अध्यक्ष कृष्ण खनाल, म उहाँलाई पनि आह्वान गर्न चाहन्छु। सफल व्यवसायी NRNA का ICC सदस्य आदरणीय महेश श्रेष्ठ, उहाँको पनि आगमन भएको छ। आदरणीय सिटी मनी एक्सप्रेसका सञ्चालक सफल व्यवसायी महेश श्रेष्ठज्यूबाट यस अभियानका लागि 50,100 एन दान गर्नुभएको छ। उहाँको सुस्वास्थ्य, समृद्धि, दीर्घायु, उन्नति, प्रगति, गृहमा चिरकाल स्थिर लक्ष्मीले वास गरून्, सकल परिवारको मनोआकांक्षा परिपूर्ण होस् भन्ने कामना गर्दै महेशजीलाई आएर एकपल्ट नाच्नका लागि मेरो अनुरोध छ। देवी प्रसाद गौतमले यो अभियानका लागि 11,000 एन दान गर्नुभएको छ। धन्यवाद। उहाँको पनि सुख समृद्धि समुन्नति। महेशजीको घर चाहिँ कार्य नेपालमा।
नेपालमा घर चाहिँ कहाँ हजुर? पर्वत हो, कुस्मा हो, बागलुङमा पर्वत। ए अहिले सुन्धारा, हे भगवान्, अहिले जापान, त्यो भन्नु परेन। कुरा गरी सीमा साध्य भए पो कुरा गर्ने। अब एकपल्ट नचाउँछु अनि नाचले के भन्छ अनि निर्णय गरौँ। आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँ। एकजना बागलुङको दाई कहाँ गएर बसेको थिएँ म, अमेरिकाको बोस्टनमा। लक्ष्मीनारायण श्रेष्ठ लक्ष्मीनारायण प्रधान चिन्नुहुन्छ? बागलुङकै हुनुहुन्छ। जयस Mahesh Shrestha, money express, city money express. पैसा राख्ने मान्छे, पैसा पठाउने मान्छे ओहिरो लाएर त्यहाँ मात्र गइरहनु परमेश्वर भगवान्। हाँसो चाहिँ 1 लाखको हाँसो छ उहाँको। एकपल्ट नाच्नका लागि मेरो अनुरोध छ, नचाउने जिम्मा कपिल दाई कहाँ जानु? शालिग्रामजी, ल हजुर पनि आइबस्नुहोस्, बुद्धिजी सबैजना। हाम्रो भजन टोली एकछिन बाहिर जानुभएको छ। महेश श्रेष्ठजीलाई एउटा कुरो भनौँ, उहाँको प्रतिभा अर्को पनि छ, उहाँ गजल गायक पनि हुनुहुन्छ। सम्मानका लागि ताली।